अब प्रत्येक दिनको कारोबारलाई हामीले रियल कारोबारमा कसरी इम्प्लिमेन्ट गर्ने र प्रत्येक अकाउन्टलाई एकदम चुस्त र दुरुस्त कसरी बनाउने त, ताकि कसैले पनि अकाउन्टमा औँला ठडाउन नसकोस्, त्यो कसरी बनाउने? त्यसको लागि तपाईँले प्रत्येक दिनको कारोबारलाई के त एउटा कम्प्युटराइज गर्नुहोस्, अर्को कम्प्युटरबाट बनाएका कुराहरूलाई हार्ड कपीमा प्रिन्ट गरेर राख्नुहोस्। जस्तो तपाईँले प्रत्येक दिन गर्नुपर्ने काम, बेलुका स्कुलबाट जानुभन्दा अगाडि गर्नुपर्ने काम भनेको स्टुडेन्ट डे बुक छ नि, स्टुडेन्ट डे बुकमा रहेको कारोबारलाई चाहिँ के गर्ने, यो डे बुकमा रहेको आज 39,600 रुपियाँ कलेक्ट भयो नि, यसलाई तपाईँले एक्सलमा प्रिन्ट गर्ने, एक्सलमा लैजाने, एक्सलमा लगिसकेपछि त्यसलाई के गर्ने त प्रिन्ट गर्ने। हेर्नुहोस् त यो के भयो, यस्तो खालको आयो। अब तपाईँले यहाँनिर सिग्नेचर कसको SIGNA कसको हो त, SIGNA signature भन्नुहोस्, यहाँ व्यक्तिको नाम रूपा थापा, ल यहाँ RUPA Thapa. ल अब यो यसरी के गर्ने त, नाम पनि लेख्ने, कसले गरेको त सिग्नेचर भन्ने कुरा, र यो सिग्नेचर गराएर अथवा यहाँको प्रिन्सिपल हो भने उहाँलाई सिग्नेचर गराएर यो पैसा के त ह्यान्डओभर गर्ने अथवा बैङ्कमा डिपोजिट गर्ने। यो प्रत्येक दिनको कारोबार 39,600 रुपियाँको। दोस्रो कुरो यो जेनरल यो क्यास डे बुक छ नि, यो क्यास डे बुकमा रहेको यसलाई पनि एक्सलमा लैजाने, यो पनि एक्सलमा गयो। यो चाहिँदैन, यतापट्टि यति चाहिँदैन, यो जिरो भएकोलाई चाहिँ हटाइदिएँ मैले। अब हेर्नुहोस् त यो मैले के गरेको त भन्दाखेरि आज कलेक्ट भएको जम्मा रकम 39,600 रुपियाँ ज्योति विकासमा जम्मा गरेको भन्ने कुराको प्रमाण हो। अब यहाँ सिग्नेचर कसको त, रूपा थापा, उहाँको मैले सिग्नेचर गरेर राखिदिइहालेँ। हामी के भयौँ त भन्दा एकदम क्लियर भयौँ। सिग्नेचर गर्ने, त्यसलाई प्रिन्ट गर्ने, यसलाई प्रिन्ट गर्ने, सिग्नेचर गर्ने, त्यसपछि फाइलिङ गरेर राखिहाल्ने प्रत्येक आजको कारोबार मैले बैङ्कमा जम्मा गरेँ भन्नको लागि। अब भाउचर फेरि त्यो सँगसँगै यो सँगसँगै भाउचर पनि एट्याच गरेर राखिदिने, किनभने जम्मा गरेको प्रमाण त चाहियो नि त। जम्मा गरेको भनेर चाहिँ प्रिन्ट गर्ने, तर प्रमाण छैन भने गाह्रो हुन्छ। त्यस्तै गरी तपाईँ खर्च गर्नुभयो, खर्च गरिसकेपछि त्यो जस्तो तपाईँले फ्युलमा खर्च गर्नु, फ्युलमा खर्च गरेर जुन पेट्रोल पम्पबाट दिने बिल छ त्यो बिललाई एट्याच गरिहाल्नुहोस्। खर्च गर्नु भन्नुको मतलब तपाईँ के गर्नु भएको छ, खर्च गर्नु भएको छ। खर्च गर्ने बित्तिकै के गर्ने भन्दाखेरि त्यसको बिल एट्याच गराइहाल्ने। अब टिचरको तलब दिनुहुन्छ, त्यो तलबको कुरालाई भरपाई यसले बनाउँछ, त्यसलाई प्रिन्ट गरेर सिग्नेचर गरेर राखिहाल्ने। त्यो भयो भने के हुन्छ, एकदमै रियल कारोबार हुन्छ। भोलि तपाईँलाई प्रत्येक दिनको कारोबार के त एक्ज्याक्ट बन्न जान्छ। त्यो भएपछि सजिलो हुन्छ। आशा छ यसलाई यहाँले बुझ्नु भएको छ। सबै कुराहरूलाई सफ्टवेयरको मात्रै पनि यसलाई गर्ने होइन, यसलाई प्रत्येकको हार्ड कपी निकाल्नुपर्छ, किनभने त्यो भएपछि ट्याली गर्न सजिलो हुन्छ, कम्पेयर गर्न सजिलो हुन्छ। भोलि अकाउन्ट अथवा चाहिँ जसले पछि एडिट गर्नुहुन्छ, अडिट गर्नुहुन्छ, जसले भोलि चाहिँ प्रत्येक दिनको कारोबारलाई त्यो गर्नुभयो भने सजिलो हुन्छ। प्रत्येक दिनको बिल विद्यार्थीबाट जब हामी रिसिप्ट लिन्छौँ, रिसिप्ट लिइसकेपछि त्यो रिसिप्टको एउटा कपी फेरि हामीले पनि राख्नुपर्छ। हामीले पैसा लिइहाल्यौँ भनेर चाहिँ हामीले त्यो गर्नु, एउटा कपी हामीले राख्ने, एउटा कपी उहाँहरूलाई दिने। त्यो भएपछि त्यो रिसिप्टको पनि इन्फर्मेसन बस्यो, डेबुको कारोबार बस्यो, भनेपछि मल्टिपल डकुमेन्टहरूलाई ट्याली गर्न सकिन्छ भोलि अडिट गर्नेहरूले। त्यसले गर्दा यो कुराहरू हामीले भुल्नु भएन। जस्तो टिचर अकाउन्ट भनेको छ, जस्तो टिचरसँग रिलेटेड कारोबारहरू गर्नको लागि टिचर अकाउन्ट, जस्तो यहाँ टिचर इन्ट्री भनेको छ। सबभन्दा पहिला यहाँले के त टिचरको नाम भर्नुहोस्, जस्तो Deepak Thapa, THAP Thapa, address KTM। ल अर्को राजु गिरी, यो दुईजना व्यक्तिको मैले नाम राखेँ, यसलाई मैले सेभ गरेँ टिचरको रूपमा। अब स्यालेरी सेट गरेँ, दीपक थापाको तलब 15,800, अन्य चिजहरू छैन, र राजुको 22,800। अब यहाँ 100 रुपियाँ काटिन्छ अरे ल यो ट्याक्स। अब यसलाई के त 1,105, 158, 158 रुपियाँ यो कटिन्छ। यसको कति कटिन्छ भन्दाखेरि 228 कटिन्छ। ल यसलाई मैले सेभ गरेँ। अब यो सेभ गरेपछि यसलाई के त प्रिपेयर स्यालेरी गर्ने, यसलाई के त यो वैशाख महिनाको एप्रुभ गरौँ, यसको पनि वैशाख महिनाको एप्रुभ गरिदिउँ। यति गऱ्यौँ। मानौँ वैशाख महिनाको प्रिभियस ड्यू पनि छ भने यसलाई अनएप्रुभ गर्न सकियो।
मानौ यो राजु गिरीको चाहिँ गिरीलाई मानौ अगाडि पनि दिनु छ भने यसलाई के त F2 गरौँ ल, F2 गरौँ। उहाँलाई अगाडिको पैसा पनि दिनु छ भने मानौ 5000 रुपियाँ अगाडिको दिनु छ भने 5000 लेख्ने। अब एप्रुभ गर्ने भनेपछि उहाँलाई दिनुपर्ने पैसा यसरी गर्यो। अब उहाँलाई तिर्नु पर्यो भने पेड स्यालेरी गर्ने, कसलाई दिने त राजुलाई हो। यो दिनुभन्दा अगाडि मैले यहाँ स्यालेरीको रिपोर्ट हेरेँ भने कति त दीपकलाई 15,640.42 रुपियाँ दिनु छ, राजुलाई चाहिँ 27,572 रुपियाँ दिनु छ, जम्मा 43,241, 43,214 रुपियाँ दिनु छ टोटल स्यालेरी दिनुपर्ने छ। अब मानौ मैले के गरेँ, स्यालेरी दिएँ कसलाई त दीपकलाई। कति दिएँ त भन्दाखेरि 10,000 पैसा दिएँ। अब केबाट दिएँ त, बैङ्कबाट दिएँ कि क्यासबाट दिएँ? म के गर्छु, ज्योति विकास बैङ्कबाट दिएँ। 34,000 छ, मैले कति दिएँ, 10,000 दिएँ ल हो। इन्टर गरेँ, इन्टर इन्टर। अब यसले के गर्छ, भरपाई बनाउँछ। माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल, अब यसलाई मैले प्रिन्ट गर्छु। अब यहाँ के त नगदी भरपाई मिति, आजको मिति, भरपाई दिँदै म दीपक थापाले माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलबाट निम्न बमोजिम वैशाख महिनाको पेस्की बापत, फेरि जम्मै होइन है, पेस्की बापत रु 10,000 अक्षरपी रु 10,000 बुझिलिएँ, सोको भरपाई गरिदिएँ भनेर चाहिँ के त यो क्यास अथवा ब्याङ्क ज्योति विकास ब्याङ्कबाट नोट कुनै छैन। यो के त अब यो प्रिन्ट गर्ने अनि त्यहाँबाट एउटा कपी हामीले राख्ने, उहाँलाई दिन पर्दैन, भरपाई त उहाँलाई दिन पर्दैन, उहाँले लिइसक्नु भएको छ नगद। यो किन भरपाई बनाएको त भन्दाखेरि भोलि मानौँ मैले पैसा लिएको छैन भनेर उहाँले भन्नुभयो भने त तपाईँले सफ्टवेयरमा त इन्ट्री गर्नुभएछ तर मैले त पैसा लिएको छैन भन्नुभयो भने त हाम्रो त कुनै प्रमाण छैन। त्यसले गर्दा यो भरपाई लिनै पर्छ हामीले, यो सिग्नेचर गर्ने, भरपाई लिने, त्यसपछि हाम्रो डकुमेन्टमा बस्छ र भोलि उहाँले कम्प्लेन गर्नुभयो भने यो हामीसँग प्रमाण हुन्छ। त्यसले गर्दा यो चाहिँ प्रत्येक पटक गर्नुपर्छ। अब बन्द गरेँ। अब उहाँलाई जस्तो रिपोर्ट हेऱ्यो भने के त अब उहाँलाई दिनुपर्ने पैसा कम छ, कुरा बुझ्नुभयो नि। अब कसरी गरेको रहेछ भनेर हेर्नको लागि यहाँनिर स्यालेरी स्टेटमेन्ट हेर्न सक्छौँ। स्यालेरी स्टेटमेन्ट गरेँ, त्यसपछि हेर्नुहोस् त यहाँ यो समयमा वैशाख महिनामा कति त यति 10,000 पैसा के त पेड गरेको रहेछ, यसरी 5,000 रुपियाँ बाँकी छ भनेर यसरी 5,600 यति बाँकी छ भनेर यसरी देखाइदिन्छ। अब फेरि उहाँले के त पैसा माग्नुभयो, सर मलाई पैसा फेरि दिनु न, मलाई धेरै गाह्रो पर्यो, मलाई यो पटक चुक्ता गरिदिनु न भन्यो भने अब के त फेरि हामीले उहाँलाई के गर्न सक्छौँ, चुक्ता गरिदिन सक्छौँ। राजु थापालाई 5,600 यति छ, इन्टर गरेँ, अब योबाट तिर्दिएँ, सबै पैसा मैले तिर्दिएँ ल। अब के त फुल स्यालेरी, जब हामीले पुरा गर्छौँ नि यसमा फुल स्यालेरी पेड अफ वैशाख भन्छ यसले। यसलाई मैले यस गरिदिएँ, यस गरिदिएँ, रिसिभ गरेँ। अब के भन्छ, जब त्यो भन्छ भने त्यो भनिसकेपछि भरपाई दिँदै म दीपक थापाले माउन्ट एभरेस्टबाट निम्न बमोजिम वैशाख महिनाको मासिक तलब बापत, अघि पेस्की भन्थ्यो, यो पुरा चुक्ता गरिसकेर के भन्छ, मासिक तलब बापत रुपियाँ यति पायौँ भन्छ। भनेपछि उसले पैसा जम्मा लिइसक्यो भनेपछि यहाँ बुझिलियो, सिग्नेचर गर्ने, पैसा दिने सकिएको। अब यहाँनिर स्टेटमेन्ट हेऱ्यो भने के त उहाँको पैसा जिरो छ। कसरी कुन कुन रहेछ, उहाँले एकपटक लिनुभएको छ 10,000, अर्को पटक यति लिनुभएको छ, उहाँको पैसा सकियो, जिरो छ। यसरी हामीले के गर्न सक्छौँ, यो स्टेटमेन्ट हेरेर काम गराउन सक्छौँ। यो भयो स्यालेरी स्टेटमेन्ट, जो यो भनेको न्यूनतम यति भएपछि हाम्रो अकाउन्ट पनि के त चुस्त दुरुस्त भइहाल्छ। अब यसलाई हामीले अकाउन्ट रिपोर्टमा गएर हेऱ्यौँ भने नि, जस्तो हामीले स्यालेरी त दियौँ, अब यसको अकाउन्टमा गएर अकाउन्ट रिपोर्टमा गएर कहाँ कहाँ असर गर्छ, इन्कम एक्सपेन्समा गएर हेऱ्यो भने हेर्नुहोस् त यहाँ स्टाफ स्यालेरी भनेर यसरी 15,642 देखिहाल्छ। यो खर्च हो नि त, जसले गर्दा नाफा कम गराउँछ, नेट प्रफिट रिड्युस गराउँछ। भनेपछि यो स्यालेरी यसरी खर्च गरेको देखियो। भनेपछि अर्को बैङ्क, अब यसको अर्को इफेक्ट भनेको के त, ब्यालेन्स सिटमा हेऱ्यो भने बैङ्क पैसा घट्छ। बैङ्कमा अघि जति थियो अहिले 18,458 मात्रै बाँकी छ, किनभने यो पैसा हामीले के गर्यौँ, तलबको रूपमा भुक्तान गर्यौँ। ल, यसरी हामी स्यालेरी सम्बन्धी कम्प्लिट म्यानेजमेन्ट गर्न सक्छौँ। योभन्दा धेरै कुराहरू स्यालेरीमा व्यवस्थापन गर्न सकिन्छ, तर न्यूनतम कुराहरू यति भइदियो भने के हुन्छ, सजिलो हुन्छ। किनभने सफ्टवेयरमा धेरै कुराहरू गर्न सकिन्छ, यति नै कम्प्लिट होइन, किनभने सफ्टवेयर आफैमा कम्प्लिट चिज होइन। त्यसले गर्दा यसलाई जस्तो स्कुलको आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई हामी के त कन्भर्ट गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ, जे चाहनुहुन्छ त्यो चिजहरूलाई, ताकि स्कुललाई न्यूनतम चिजहरू होस्, अनावश्यक चिजहरू नहोस्, ताकि झन्झट नहोस्। सफ्टवेयर भनेपछि के नहोस् त भन्दाखेरि झन्झट नहोस्, अप्ठ्यारो नहोस्, डिफिकल्टिज नहोस्।
काम गर्न सजिलो होस्, आफ्नै पाराले सफ्टवेयर चलाउन सकियोस्, त्यही उद्देश्यले चाहिँ यो तरिकाले यसलाई डेभलप गरिएको हो। आशा छ यहाँले बुझ्नु भएको छ। योभन्दा थप कुराहरू यहाँलाई बुझ्नु पर्यो भने यहाँले के गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।